पर्दैन। पास्टरले भनेको कुराहरू आत्मिक आँखा देखेको एउटा अन्धोले दोहोऱ्यायो भने दुवैजना खाल्डोमा नै पर्दछ। एउटा अन्धोले अर्को अन्धोलाई दोहोऱ्यायो भने दुवैजना खाल्डोमा नै पर्दछ। तर आँखा देखेको मान्छेले दोहोऱ्यायो भने सही बाटोमा हिँडाउँदछ र हामीलाई सही ठाउँमा पुर्याउँदछ नि। त्यो भनेको कुरा सहेर हामीले पश्चाताप गर्नुपर्छ कि पर्दैन? बुङ बुङ गरेर घरमा रिसायो भने त के हो? यहाँ चर्चमा आउँदा चाहिँ अर्कै मुख, घरतिर जाँदा चाहिँ राक्षसको मुख गर्नु त भएन। चर्चमा आउँदा स्वर्गदूत जस्तो अरे, बाहिरतिर जाँदा बाइबल कलेजमा नै हामीलाई त्यो ट्रेनिङ हुँदै हामीलाई दिइरहन्छ नि है, ट्रेनिङ जसले गर्नुभएको छ थाहा पाउनुहुन्छ नि होइन? अनि हँसाउँछ होइन। चर्चमा आउँदा चाहिँ के अरे स्वर्गदूत जस्तो अरे, अनि घरतिर जाँदा चाहिँ के जस्तो अरे? भूत जस्तो हुनु भएन नि। घरमा गएर चाहिँ भूत उफ्रिन्छ कि उफ्रिँदैन रिसिने? त्यो भूत आत्मा हामीभित्र रिसिने, तर लाग्छ म आफै रिसिएको। त्यसै गरेर ख्रीष्ट जस्तै हुनलाई, हालेलुया, हामीलाई यो वचनले सहायता गर्दछ। त्यस कारणले गर्दाखेरि मण्डली भवन निर्माण गर्नका लागि सबै कुरो चाहिन्छ भने हामीले हाम्रो मण्डली निर्माण गर्नका लागि पनि अगुवाहरूको भूमिका मात्रै होइन, प्रत्येक व्यक्तिको दायित्व हुन्छ। आमेन। सुसमाचार सुनाऊ, प्रचार गर अनि चर्चमा ल्याऊ, जम्मा गर भनेको छ कि छैन? आमेन। अनि शनिबार आउने जाने जयमसीह गर्ने मात्रै होइन, अनि यो ट्रेनिङमा सिकाउँछ क्या, के गर्छ अरे, चर्चमा हतार हतार शनिबार जान्छ अरे, अनि कसले के भनेको थियो त्यो कुरा सुनाउनुलाई चाहिँ जान्छ अरे। बुझ्नुभयो? कोही चाहिँ यो पास्टरले मलाई यतिखेर यो भन्यो, यो ठिक छैन भनेर फुट ल्याउनु जान्छ अरे। बुझ्नुभयो? कोही चाहिँ अगुवाहरूको कुरा काट्नु जान्छ अरे। कुरा त गर्नु, परमेश्वरको गर्नुपर्ने नि, वचनको यो अनुग्रह पाएँ, यो आशिष पाएँ, त्यो चाहिँ पुरै परै छ अरे, भरि हृदयभरि चाहिँ। अनि के अरे, सांसारिक कुराले भरिएको चाहिँ शैतानको अगुवा भएन त, त्यसरी भरिएको हुन्छ अरे। अनि भूमिका वादी वादी है, लामो लामो लबेदा लगाएर बुट्टा फुलबुट्टा राम्रो राम्रो भरेर झुम्काहरू पनि लगाइदिन्छ अरे। अनि कुराउटेको गोप्पे गाँस चाहिँ हृदयको गहिराइसम्म पुग्छ भने त्यसले फाटो ल्याउँछ भनेको चाहिँ त्यस्तो मात्रै गर्न जान्छ अरे। त्यस्तो चाहिँ नहुनु भन्छ क्या बाइबलले चाहिँ। आमेन। अनि परमेश्वरको बोलावटद्वारा मात्रै यो कुरा हुन्छ। आमेन। अनि यो चाहिँ हाम्रो एकजना भाइको जिजस एसेम्ब्ली भन्ने चर्च थियो, माथि माथि चुचेपा के अरे त्यो पासाङ लामुको चुचेपाटी भन्छ होइन त्यहाँ शालिग अगाडि त्यो जिजस एसेम्ब्ली भन्ने थियो। त्यो चाहिँ जमघाट है, चर्चमा, चर्च भवनभित्र जमघाट हुन्छ कि हुँदैन मान्छे? एसेम्ब्ली भने चाहिँ के हो? जमघाट हुने ठाउँ हो नि त। आमेन। अनि पो प्रत्येकले सुसमाचार सुनाउने प्रत्येक मेम्बरको दायित्व हो र पो। अनि सबैले ल्याएपछि स्वर्गमा एउटा मात्रै हातमा आफू मात्रै छ, के म जाउँ रित्तै हातले यसै भेटौँ प्रभुलाई भन्ने गीत छ कि छैन? किन येशू कहाँ नल्याउँ एउटै पनि साथीलाई, एउटै पनि साथीलाई नल्याउने त? कसै सुन्दैन तिनीहरू भनेर हिँड्ने हो त? ल्याउने हो। आमेन। प्रत्येक व्यक्तिको दायित्व भनेको अरूलाई पनि सुसमाचार सुनाएर मुक्तिको बाटोमा ल्याउने हो। अनि पो चर्चमा जमघाट हुन्छ त। हालेलुया। अनि ग्यादरिङ हुन्छ नि, के हुँदैन भन्नुहोस् त? हुन्छ नि, भेला भएर परमेश्वरलाई महिमा दिने हो। हालेलुया। अनि यो चर्च भनेको चाहिँ होइन ग्यादरिङ अथवा चाहिँ नि एसेम्ब्ली, चर्च च्यापलमा चाहिँ के हुने हो त? प्रभु येशू ख्रीष्टको नाममा भेला हुने हो। हालेलुया। कसको नाममा हामी भेला हुँदैछौँ? कुरा काट्ने त शैतानको नाममा भयो। परमेश्वरको वचन सुनेन मैले यो अनुग्रह पाएँ, आशिष होइन, यस्तो हो नि, पास्टरले भन्नुभएको कुरा यो होला, हामी आत्मिक छैनौँ र यो कुरा पनि बुझ्दैनौँ नि त भन्दै होइन, यो हुनसक्छ नि परमेश्वरमा। अब कति कुरा होइन, हामी कोख नै देखिरहेको छौँ आफूलाई, फेन्टा पनि हुनसक्छ नि। मान्छेको विचार परमेश्वरको विचार मिल्दैन त, हो कि होइन भन्नुहोस् त? परमेश्वरको मूर्खता के अरे? मानिसको ज्ञान बुद्धिभन्दा महान छ। परमेश्वरको बल चाहिँ मानिसको बलभन्दा शक्तिशाली छ। परमेश्वरको दुर्बलता चाहिँ, परमेश्वरको दुर्बलता मानिसको बलभन्दा शक्तिशाली छ। हालेलुया। हामी त्यस्तो व्यक्ति बन्नुपर्दछ प्रियहरू सबैजना। हालेलुया। अनि उद्देश्य भनेको चाहिँ हाम्रो परमेश्वरको उद्देश्य भनेको चाहिँ के हो? हाम्रो परमेश्वरको मिसन पुरा गर्नु। आमेन। अब मिसन चाहिँ कसरी पुरा गर्ने त भनेदेखि परमेश्वरले चाहिँ कसरी आफ्नो यो संसारमा मिसन पुरा गर्नुभयो भने आफ्नो पुत्र चाहिएन त पहिला।
चर्च बनाउनलाई भूमि चाहिन्छ भने अब परमेश्वरको उद्देश्य पुरा गर्नलाई परमेश्वरको उद्देश्यमा हुन्छ नि त्यो कुरा। परमेश्वरको उद्देश्यमा मिसन पुरा गर्नुभएको भएन आफ्नो। त्यो मिसन चाहिँ को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। त्यस कारणले गर्दाखेरि मान्छेको रूपमा उहाँ चाहिँ कमाराको रूप धारण गरेर आउनुभयो, आफूलाई रित्ताइकन, स्वर्ग छोडेर आफूलाई हियाएर, हो कि होइन भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि यहाँनिर हितोपदेशकको पुस्तकले भन्दछ नि, त्यो मिसन पुरा गर्ने चाहिँ फेरि परमेश्वरले को छान्नुहुन्छ? अब प्रभु येशू ख्रीष्ट त पठाइसक्नुभयो, प्रभु स्वर्ग गइसक्नु भएपछि फेरि कसलाई छान्नुहुन्छ? उहाँकै छोराछोरीलाई। आमेन। हितोपदेशक 29:18 ले यसो भन्दछ, जहाँ दर्शन र प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छन्, तर त्यो मानिस धन्य हो जसले व्यवस्था पालन गर्छ। आमेन। अनि व्यवस्था भनेको वचन पालन गर्छ, त्यो मानिस धन्य हो। जहाँ दर्शन र प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छ। दर्शन प्रकाश नै छैन त, आत्मिक अन्धो छ त, त्यसले बदख्वाइ गर्छ अरे, धूर्तताको काम गर्छ अरे, फुटबन्दी गर्छ अरे, गुटबन्दीको कामहरू गर्दछ अरे। बुझ्नुभयो? त्यो काम गर्नेलाई चाहिँ प्रभुले के भन्नुभएको छ? फुट ल्याउने व्यक्ति आफै दोषी ठहर। धेरै ठाउँमा त्यो छ। त्यस कारणले त्यस्तो गर्नु हुँदैन। उहाँको मिसन पुरा गर्नलाई वचन सुनेर वचनमा त्यो 99 पटक फेल हुँदा पनि चुपचाप लागेर आफ्नो प्रयास जारी राख्यो। हामीले पनि परमेश्वरसँग बोल्नको लागि, प्रेरित हुनको लागि, अगमवक्ता हुनको लागि चुपचाप अगाडि बढ्नुपर्छ। आमेन। धन्यवादी हुँदै हरेक परिस्थितिमा धन्यवादी हो भन्नुभएको छ। आमेन। हरेक परिस्थितिमा धन्यवाद देऊ भन्नुभएको छ। दुःख पर्दा सुख पर्दा आफूलाई नराम्रो भन्दा परमेश्वरलाई धन्यवाद देऊ भन्नुभएको छ। त्यो धन्यवादीले चाहिँ के गर्दछ? आशिष लिएर आउँदछ। आमेन। के हुन्छ? परमेश्वर जस्तै हुन्छ नि, धन्यवादी हृदय छैन, बदमाई गरिहाल्ने, उफ्रिहाल्ने, शैतान चम्किहाल्छ नि, हामी त यस्तो ब्राइटनेस भयो, हो कि होइन भन्नुहोस् त? त्यस्तो हुनु हुँदैन है, वचनले त्यो भन्दछ प्रियहरू। अनि मिसन पुरा गर्ने चाहिँ परमेश्वरको योजनामा छ, तर परमेश्वरको योजनामा चाहिँ प्रभु येशू ख्रीष्ट पठाइदिनु भयो। त्यो मिसन पुरा गर्नलाई हामीलाई परमेश्वरले छान्नु भएको छ। अनि उहाँले दर्शन र प्रकाश पहिला दिनुहुन्छ, बोलावट हुन्छ, उहाँको कलिङमा हुन्छ। हालेलुया। केमा हुन्छ अरे उहाँको योजना? उहाँको बोलावटमा अनि अभिषेकमा। हालेलुया। अनि विभिन्न दान वरदानमा चाहिँ पुरा गर्नुभएको छ उहाँले। के गर्नुभएको छैन त? उहाँको प्रकाश, उहाँको दर्शन, उहाँको परमेश्वरको योजनामा मानिसलाई बोलाउनुहुन्छ। अनि बोलाउनु भएको चाहिँ के हो? उहाँको बोलावट हो। आमेन। अनि दर्शन हुन्छ, प्रकाश दिनुहुन्छ उहाँले। हालेलुया। अनि उहाँको अभिषेक हुन्छ नि, उहाँको दान वरदान पनि त्यो व्यक्तिलाई नदिई, के त असल मानिसहरूले परमेश्वरले नदिई छोड्नुहुन्छ, सबैलाई दिनु भनेर परमेश्वरले यसरी तयार पारिराख्नु भएको छ। हामी नै यसो गर्दैनौँ, यहाँबाट यसरी दिनु खोजिरहनु भएको छ, हामी यसो गर्दैनौँ। कहाँबाट पाउँछ त? पाउँदैन नि त। त्यस कारणले अनि प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभएपछि उहाँको मिसन पुरा गर्नुभयो र प्रत्येकलाई उहाँको मिसन पुरा गर्नु भनेको के हो? पापबाट छुटकारा दिनु, मुक्ति दिनको लागि। आमेन। अनि त्यो चाहिँ केन्द्रबिन्दु चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ, त्यो मण्डली हो। आमेन। हाम्रो मण्डलीको शिर को हुनुहुन्छ? चर्चको शिर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो प्रभु येशू ख्रीष्टलाई परमेश्वरले यस संसारमा पठाउनु भएर अनि त्यो भित्र हामी जब खोज्दै खोज्दै जान्छौँ, गहिराइतिर खोज्दै जान्छौँ, हाम्रो ढुकढुकीमा खोज्दै जान्छौँ भने प्रभु येशू ख्रीष्टलाई सत्यतामा हामीले पाउँदछौँ। जहाँ सत्यता छ, सत्यमा सबै कुरोको शक्ति छ। आमेन। ज्योति छ। जब एउटा सानो मात्रै कुरामा आफूलाई फाइदा कुरा झुट बोल्छ भने त्यो व्यक्तिले त्यो दान वरदान पाउँदैन। अलिअलि अलिअलि अनुग्रह पाउँछ, छिटफुट। त्यो अनुग्रह पनि जसलाई छ त्यसलाई अझ बढी गरिदिन्छ, तर जोसँग छैन भएको पनि खोसी जान्छ। अनुग्रहको रूपमा, बैनाको रूपमा आएको पवित्र आत्मा, बैनाको रूपमा आएको त्यो अनुग्रहहरू खोसी जान्छ। अहिले हामी हुन त मान्छेले भन्छ हामी अनुग्रहमा छौँ, प्रभु येशू ख्रीष्टको अनुग्रहमा छौँ, प्रशस्तै अनुग्रह बगिरहेको छ भन्छ। खोइ त शक्ति दान वरदान? गफले मात्रै भयो त, मुखले मात्रै? आफू इमान्दारी त छैन, सत्यतामा चलेको छैन, वचन मात्रै छ खोक्रो, बोक्रामा मात्रै, गुदीमा छैन। त्यस कारणले गर्दाखेरि परमेश्वरको, हालेलुया, वचनले हामीले त्यो शक्तिहरू देखाएर बाहिरको व्यक्तिहरूलाई प्रभाव पार्नुपर्छ, पर्दैन? पर्छ। तर आजकल त मण्डलीमा त बाहिरको सांसारिक कुरा पो पसिरहेछ, हो कि होइन भन्नुहोस् त? ल चर्च जानुपर्छ है, चर्च पनि ए के अरे हस्पिटल जानुपर्छ है, बिराम भयो भने त्यो औषधि पनि परमेश्वरले ज्ञान बुद्धि दिएर हाम्रै लागि बनाउनु भएको हो नि भन्नुभएको छ। ए मान्छेहरूले भन्दछ नि होइन? प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ? रोगी बिरामी निको पार्दछु, त्यो स्याललाई गएर भन्दै म भूत आत्माहरू धपाउनेछु। आज र भोलि म यहीँ बस्नेछु, रोगी बिरामी चङ्गाइ गर्नेछु र भूत आत्माहरू धपाउनेछु भन्नुभएको छ प्रभुले। आमेन।
आमेन।
शान्तिका परमेश्वरले शैतानलाई चाँडै नै तिमीहरू खुट्टा मुनि कुल्चने अधिकार दिनुहुन्छ। त्यो अधिकार हामीसँग हुन्छ। आमेन।
आमेन।
दान वरदान भइसकेपछि उहाँको अधिकार पूर्ण बोल्ने शक्ति हामीसँग के हुन्छ? अख्तियार हुन्छ।
आमेन।
हालेलुया। त्यस कारणले गर्दाखेरि उहाँको बोलावट भनेको चाहिँ यस्तो कुरा हो। त्यो कुरालाई हामीले सिरोपर गरेर अगाडि बढ्नुपर्ने हुँदछ है। त्यस कारणले गर्दाखेरि हामी त परमेश्वरमा क्यान्सर भयो नि निको भयो, म प्रभुले निको पार्नुभयो। आमेन। प्रचार गर्नुपर्दछ, जहाँ शक्ति छ त्यो ठाउँमा गएर म निको भएँ, त्यो पास्टरले प्रार्थना गरिदिएर। हालेलुया।
आमेन।
शक्ति लिएको मान्छे चाहिन्छ। तर आजकल त के छ, निको भएपछि त फेरि संसारै पसिहाल्छ, संसारतिर जान्छ। केही समय परमेश्वरले त्यो रोग लुकाइदिनु भएको हुन्छ, अनि त्यसको हृदय हेर्नुहुन्छ परमेश्वरले, हृदयको जाँच गर्ने परमेश्वर हुनुहुन्छ। सुन खाने चाँदी खाने आहार हुन्छ, तर मानिसको हृदय जाँच गर्ने परमेश्वर हुनुहुन्छ। हृदय जाँच गर्दै हुनुहुन्छ, त्यो लुकाइदिनुहुन्छ। निको भएपछि मान्छे त फेरि के छ जाने, उता जाने, म त यता काम गर्ने, म त ऊ हाइड्रो पावरतिर गर्छु, झक्कास गर्छु भन्दै थियो। एकजना भाइले क्यान्सर निको भएको थियो, लुकाइ मात्रै दिनुभएको। ऊ त ट्याक्सीमा सुतेर आएको थियो, चाक के भन्छ यसलाई, रेक्टम क्यान्सर होइन, एनसको क्यान्सर भएर उसको चाहिँ नि ट्याक्सीमा ठाडो बस्न आएर सुतेर आएको थियो। पछि गवाई भन भाइ भनेर त तिमी त अब सोलु पनि मोटरसाइकलमा पुग्ने भयो, काठमाडौँ यहाँ चर्चमा नै आउनुभयो, आउनु भनेर अँ शनिबार दिन त मेरो काकी हस्पिटल लानुपर्थ्यो नि, म उतै जानुपर्ने, अनि म पहिला गवाई देऊ भएन, म पहिला पनि मोटरसाइकल कुदाउँथेँ अनि अहिले पनि कुदाउँछु। परमेश्वरको भवन हो, परमेश्वरको अगाडि झुट बोल्नुहुन्छ? झुट बोल्नेलाई त परमेश्वरले के गर्नुहुन्छ? प्रहार गर्नुहुन्छ। राजा हेरोदलाई स्याउ स्याउ किरा पारेर मारिदिनु भएर प्रभु स्वर्ग गयो जानुभएपछि एकैछिन जिते जस्तो लाग्यो। हँ? किन जिते जस्तो लाग्यो भने अगमवक्ता अथवा बप्तिस्मा दिने यूहन्नाको शिर पनि काट्यो, प्रभुलाई पनि क्रुसमा टाँग्यो, हो कि पत्रुसलाई पनि गरिसक्यो, तर अब रह्यो त बाँकी स्याउ स्याउ परमेश्वरले प्रहार गर्नुहुन्छ। आमेन।
आमेन।
त्यस कारणले गर्दाखेरि उसको नि स्याउ स्याउ त्यो क्यान्सर चाहिँ फ्यार्र भएर बढेर के भयो त, पछि त अपरेसन गरेर यहाँबाट आन्द्रा काटेर चाहिँ गु निकाल्नु पर्ने भयो। परमेश्वरले कस्तो राम्रो शरीर दिनुभएको थियो नि भाइ, मान्छेले माग्ने मगौती भन्छ, नो प्रब्लम मलाई भन्नुहोस्, तर उसको आशिषको लागि, आमेन, उसलाई स्वास्थ्य राख्नको लागि प्रतिज्ञाको भेटी राख भन्दा नि राखेन। निको भयो, धन्यवादको भेटी चढाउन भाइ 100 भए पनि भन्दैछु मैले, मलाई 100को खाँचो छ उसको जीवनको लागि मैले भन्दैछु। राख भाइ 1000 पैसा राख, तिमीले धन्यवादको भेटी राख भन्छु, राख्नै मान्दैन। ए म त अहिले म्याडम अब हेर्नुहोस्, म सोलुमा चाहिँ हाइड्रो पावरमा काम गर्दैछु, यो चर्च त म त झक्कस बनाएँ, उसको सम्पत्तिको मलाई लोभ छ, उसले झक्कास दियो बनाइदियोस् भनेर म उसँग आश गर्छु, मेरो परमेश्वरसँग भरोसा राख्छु, मेरो परमेश्वरसँग म आश गर्छु। आमेन। मेरो परमेश्वरले हरेक हृदय खोलेर काम गर्नुहुन्छ। त्यस कारणले अहिले पछाडि गएर मैले भने तिमीले राम्रो गवाई पनि दिएनौ, तिमी ट्याक्सीमा सुतेर आएको थियौ, अहिले निको भएर तिमीले परमेश्वरलाई लात हान्यौ, शनिबार चर्च पनि आउँदैनौ, गएर हिन्दू तरिकाले बिहा पनि गर्यो भाइ, तिम्रो क्यान्सर बल्झिन्छ। मलाई परमेश्वरले यसलाई बल्झिन्छ भन्ने भन्नुभएको थियो, बल्झिन्छ भन्ने मैले, बल्झ्यो, बल्झ्यो नि त। परमेश्वरलाई नदिएपछि त परमेश्वरले दिएको कुरा त खोसिन्छ नि त, फेरि खोसिँदैन। त्यस कारणले गर्दाखेरि हामी हरेक कुरामा होसियारी हुनुपर्दछ है। हृदयको कुरा परमेश्वरले जाँच गर्नुहुन्छ। मान्छेलाई परीक्षाहरू आउँछ, सतावटहरू आउँछ, कति धेरैलाई सासूहरूको, ससुराहरूको, श्रीमानहरूको सतावट आउँछ। त्यसले सतावटले चाहिँ हामीलाई के गर्छ अरे? धैर्य धारण गर्ने र सहनशीलता उत्पन्न गर्दछ। आमेन।
आमेन।
दिलमायामा त्यो सहनशीलता छ र नै मैले गाली गरेँ, उसले त्यो गर्न सक्छ भनेर मलाई परमेश्वरले पहिले बोलिसक्नु भयो। मैले अब उहाँलाई भनेको थिएँ, उसलाई मात्र फुर्काउने, हामीलाई चाहिँ नराम्रो गर्ने अनि मान्छे अनुसार व्यवहार गर्ने भन्छ फेरि मान्छेले। त्यो होइन, पोजिटिभ सोच्नु पर्यो। त्यही र त हामीभित्र दुष्ट हृदय छ त, अरूलाई मान सम्मान दिएको मन नपर्ने, अरूलाई चाहिँ उनीहरूको सही कुरा बताइदिएको मन नपर्ने। पिटरको राम्रो हृदय छ त, उसलाई मैले सञ्चालन दिनु भन्नुहुन्छ पवित्र आत्माले, मैले दिन्छु त। अनि मान्छे अनुसार व्यवहार गर्ने, हामीलाई चाहिँ हेला गर्ने भन्छ कसै कसैले, त्यो होइन नि, त्यस्तो भन्ने हो। त्यही भएर अर्कोले सञ्चालन गरेको अर्कोलाई राम्रो पवित्र आत्माले तपाईँ भनेर बोलाउनुहुन्छ, मैले त भन्नु मिल्छ त? पवित्र आत्माले त भन्नुहुन्छ त्यसलाई खार्नको लागि।
त के गर्नु त मैले अब उसलाई तपाईँ भन्नु त मैले? आत्माबाट बोल्ने मान्छे छुट्टै हो। आमेन।
आमेन।
त्यो कुरा बुझ्नुपर्छ। अनि हरेक हाम्रो रहन सहनमा बाहिरको मान्छेलाई प्रभाव पार्ने त्यो शक्तिमा हामी हिँड्नुपर्दछ। बत्ती बाले जस्तै नि हामी पनि एकदम मेहनती, कमिला जस्तै मेहनती भएर, बुझ्नुभयो? यहाँ भजन सङ्ग्रहमा गुन्थ्यौलीको बारेमा पनि छ, म पछि गौँथलीको बारेमा म पछि वचन दिन्छु। आमाको पखेटा मुनि बस्छ नि बच्चाहरू, अनि कति पात चढाउँछ है, आ आ गर्छ नि है, आमाले चारो खोजेर लिएर खुवाउँदै हुर्काउँदै गइरहेको हुन्छ नि। त्यो गुडबाट आमाको पखेटा मुनि बसेन त्यो भने त्यो गौँथलीले त्यसलाई चारो खुवाउँछ, राति न्यानो पाउँछ, मरिजान्छ नि। मर्छ कि मर्दैन? मोसाको पछाडि इजरायलीहरू परमेश्वरले बचाउनु, परमेश्वरको योजनामा मोसालाई बचाउनु भयो। आमेन। एकजना धार्मिक जनले गर्दाखेरि सारा इजरायलीहरू बाँचेको छैन आज। मोसा नभए बाँच्थ्यो? कल्पना नगर्नु। अन्त अनुग्रह हुन्छ नि, जो जसले बाइबल पढ्यो, हामी त आफ्नो विश्वासले बाँचिहाल्छ। कसरी बाँच्छ? सिकाउने मान्छे नभइकन बाँच्छ? किन यहाँ पास्टरहरू, प्रचारकहरू, प्रेरितहरू, अगमवक्ताहरू चाहियो त? त्यस कारणले गर्दाखेरि हामी परमेश्वरको पूर्णतामा पुग्नका लागि हो र आमेन भन्दै वचन अनुसार हामी हिँड्नुपर्दछ। अनि हाम्रो शैलीहरू सांसारिकपनमा होइन, तर आत्मिकीपनमा प्रेरित भएको हुनुपर्दछ है। आमेन। प्रभुको वचनमा प्रेरित हुनुपर्दछ। संसारकोमा प्रेरित भयो भने त खतम छ नि, होइन र? अस्ति एकजना डिकन कि एल्डर अरे अमेरिकाको एकजना दाइ, नाम भन्दिनँ म, बहिनी तपाईँ पास्टर हुनुहुन्छ, अब यो अगुवालाई नै सोधौँ भनेर गुन्यु चोलो दिनुहुन्छ कि हुँदैन अरे, संसार पसिरहेको छ हेर्नुहोस् त। मैले भन्दै जस्तालाई तस्तै उत्तर। नानी जन्मे बेलामा सबैले मुख हेर्न, नानी जन्मिँदाखेरि सहायता गर्छ नि त, उनीहरूसँग पैसाहरू हुँदैन होला भनेर, हो कि? लुगाहरू ल्याइदिन्छ कि ल्याइदिँदैन भन्नु त? लुगाहरू लिएर यसो नानीलाई ल नानीलाई लगाइदिनुहोस् है भनेर थाङ्नाहरू लुगाहरू ल्याइन्छ नयाँ नयाँ नानीहरूलाई थाङ्नाहरू होइन। अनि नानी जन्मे बेला सबैजना हेर्न आउँदा लुगा लिएर ल्याइदियो होला, लगाइदिनु होला त भन्दै मैले। आत्मिक वस्त्र धारण गर्नुपर्ने कि संसारको गुन्यु चोलो लगाइदिने अहिले? हँ? भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि मैले त्यही अनुसारको उत्तर दिएँ। मैले त्यो पनि अरूलाई देखाएँ, को कसलाई देखाएँ, हेराइ पो दिइहाल्छ त मलाई त्यो। संसार पसेको छ कि छैन? बाहिरको समाजलाई चाहिँ हामीले परमेश्वरको रूपमा परिवर्तन गर्नुपर्दछ। आमेन।
आमेन।
अनि मण्डलीभित्र धेरै परिवारहरू हुन्छ, त्यसरी ल्याउँदै ल्याउँदै गर्दा नि परमेश्वरको मिसन पुरा हुन्छ। आमेन।
आमेन।
उद्धार र मुक्ति सबैले पाउँछन्। विश्वव्यापी रूपमा हामीले त्यो काम गर्नुपर्दछ। हालेलुया।
आमेन।
अनि इफिसी 4:12 र 16 एकजनाले पढिदिनुहोस् त। अघि नै मैले पढिसकेको छु, तर पनि 12 र 16, 12देखि 16सम्म मैले पढिसकेको छु है। म कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काममा काम गर्न सन्तहरू सुसज्जित होऊन्। अब ख्रीष्टको शरीर निर्माण होस् भनेर चाहिँ परमेश्वरसँग एकातामा उहाँ येशूसँगै बोल्नु पर्यो। अनि ख्रीष्टको शरीर हाम्रो भित्र आउनु पर्यो। आमेन।
आमेन।
अनि उहाँको सेवाकाई गर्नलाई अनि सन्तहरूलाई भनेको चाहिँ के हो, अगुवाहरूलाई, पास्टरलाई सुसज्जित होऊन् भनेको चाहिँ त्यो शक्तिहरू लिएर सुसज्जित हुने नि त। सुसज्जित हुनेहरूले के हुन्छ, संसारको मान्छे चाहिँ के हुन्छ, आज एकजनाको भोजमा जानु छ, एकदम राम्रो हिल होइन, पेन हो कि होइन भन्छ, पेन्सिल हिल लगाएर, राम्रो साडी 50,000को साडी लगाएर होइन, 12-15 लाखको सुन लगाएर, राम्रो राम्रो लिपस्टिक लगाएर, अनि ब्युटी पार्लर गरेर मेकअप गरेर सुसज्जित भएर राम्रो भएर ब्युटिफुल भएर जान्छ नि। पुरुषहरू पनि हो कि होइन भन्नुहोस् त? कपाल काट्नु जान्छ हजमकोमा, चट्टान यहाँ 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 पुरा फेसियल गरिन्छ हजमले, अनि अनुहार टिलिक्क पारेर चम्किलो बनाएर नयाँ सुट प्यान्ट लगाएर चाहिँ मजाको दामी खालको बेल्ट लगाएर 2-3 लाखको घडी लगाएर औँठी लगाएर होइन, हिराको औँठी लगाएर टक्कसँगले छालाको जुत्ता टिलिक्क अनुहार देखिने गरी ऐना जस्तै टल्काएर जान्छ नि सुसज्जित भएर। त्यो हो त। हामी सुसज्जित हुने चाहिँ आत्मिक कुराले चम्किनु पर्यो।
आमेन।
आमेन। आत्मिक दान वरदान लिनु पर्यो क्या। त्यो दान वरदान छ दुर्गन्धै छ, कता सुसज्जित भएको छ त? हँ? सुगन्धित भएर जानुपर्छ। आमेन।
आमेन।
त्यो भने क्या यो वचनले चाहिँ सुसज्जित हौन् भनेको चाहिँ ए बाइबल पढ्यो ज्ञानको रूपमा, ल छँदैछ नि म सुसज्जित भइहालेँ भनेर मूर्खता घमण्डमा रिसमा डाहामा हो त।
झुट बोल्ने कुरा पनि छँदैछ, आफ्नो फाइदा खोज्ने, आफ्नो इच्छामा परमेश्वरलाई राख्ने, उहाँको इच्छामा बोलावट सुन्दै सुन्दै हिँडिरहनुपर्छ, आफ्नो हृदयमा तलास गर्दै हो कि होसियार हुँदै। र अरू बेला चाहिँ नि ल ल भरि ल गरेर हिँडिरह्यो, अनि शनिबार मात्रै चर्च आयो, अनि मलाई सबै कुरा छ भनौँ, त्यो हो त? दुई चारजना भयो भयो चर्च खोलिहाल्यो, त्यो हो? मुठी दान र अलिकति साप्ताहिक भेटमा लोभिएर हुन्छ? हुँदैन। जबसम्म हामी सबै विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टका पूर्णताको नापसम्म पुग्दैनौँ, यसरी हामी छालले अघि पछि हुत्याएको धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसका जालझेल धूर्तता र फट्याइले यताउता उडाएर लाने बालक जस्तो नहौँ। यस्तो यहाँनिर छ कि छैन? यस्तो हुन्छ कि हुँदैन हाम्रो चर्चमा? हुन्छ नि। यस्तो चाहिँ नहुनु भनेको छ है। प्रभु येशू ख्रीष्टको एकातामा परिपक्व हुनु पर्यो। त्यही त भन्दछ, गुरु गुरु नै बन्दछ, चेला पनि गुरु बन्दछ, तर गुरु चाहिँ गुरै हुँदछ। चेला पनि गुरु पूर्ण शिक्षा लिएपछि गुरु बन्दछ भनेर वचनले भनेको छ कि छैन? त्यो वचन छ त। त्यस कारणले यहाँ पूर्णतामा ख्रीष्टको एकातामा पुग्नको लागि त हामी चुपचाप लागेर आफूलाई कस्तो छु भन्दै पश्चाताप गर्दै अगाडि बढ्ने हो नि। एउटाले अभिषेक गरिदियो, एउटाले पास्टर हो भनेर फुर्काउनु बित्तिकै लोभले हुने हो र? त्यो त बाइबलले अख्तियार दिएको छ त? छैन। मलाई उहिले नै पास्टर अभिषेक गर्नुभएको, तर म बने त? जब प्रभुले बोलाउनु भयो तब मात्रै म बनेँ।